हजारौं राज संस्थावादीहरूको आन्दोलन देख्न सक्नुहुन्छ। रत्न पार्कबाट यो टुँडिखेल पुरै परिक्रमा गर्ने गरी अगाडि बढिरहेको छ। दर्शकवृन्द, भद्रकालीदेखि यता रत्न पार्कको पुलसम्म गइसक्दाखेरि पनि यो आन्दोलनको र्याली टुङ्गिएको छैन भनिसकेपछि यति ठुलो जनमानस छ। खुसबु ओली यो फिल्डमा हुनुहुन्छ। म्याडम, कतिको उत्साह छ आज भन्नु?
तपाईँले उत्साह त देखिरहनु भएको छ।
हजुर, यो उपस्थिति तपाईँले
एकदमै व्यापक उपस्थिति बढ्दै जान्छ यस्तै।
अपेक्षा गर्नुभएको थियो?
व्यापक, एकदम योभन्दा बढी छ।
यो उपस्थिति आउला भन्दै अपेक्षा गर्नुभएको थियो कि थिएन? यो उपस्थितिको अपेक्षा गर्नुभएको थियो कि थिएन म्याम?
एकदमै हामीले अपेक्षा गरेको थियौँ।
हजुर, के गर्नुहुन्छ आज, के हुन्छ?
हजुर, यो सबै
प्रहरी प्रशासनसँग
पछाडि हट्नुहोस्, पछाडि फर्किनुहोस्। के को शासन? केपी ओलीलाई, केपी ओली भनेको
यो गणतन्त्र भनेको के हो हामीले थाहा भएन।
त्यो हो, त्यसो बाबुको बिर्ता हो यो, त्यसो बाबुले जोडे हो। एउटा ताप्लेजुङमा सानो झुपडी, म त भक्तपुरमा जन्मेँ, म त मसिन चामलको भाखार हुर्किएँ। यो त कोदा खट्टे खान नपाएको मान्छे यहाँ आएर अहिले बासमा चामल खाएको मान्छे, यसले यो कब्जा गर्छु, यसको बाबुको सम्पत्ति हो यो।
मर्न तयार छु, मर्न, गोली खान तयार छु। हामी पनि देशभक्त। हिजो चप्पल पड्काएर आएको मान्छे आज महलमा बस्ने प्रधानमन्त्री। एउटा कुरा सुन्नुहोस्, हामी पनि यही वर्षमा 30 वर्ष जागिर खाएर आएको मान्छे हो। आज यो देश हालत बनाउने प्रधानमन्त्री केपी ओलीको पर्दाफास हुन्छ।
यही ठाउँमा आज बिहान गणतन्त्रवादी अर्थात् विशेष गरी सरकारले आयोजना गरेको मूल समारोह यही टुँडिखेलमा भएको थियो गणतन्त्रवादीहरूको। केही समय पछाडि नेकपा एमालेको उत्सव हामीले यही रोडमा देख्यौँ। अहिले जो गणतन्त्र यसको विरुद्ध अर्थात् यो फालेर राज संस्थाकै पुनर्स्थापना गर्नुपर्छ, हिन्दू राष्ट्र कायम गर्नुपर्छ भन्ने हजारौँको उल्लास देख्न सक्नुहुन्छ यो सहभागिता।
यो राष्ट्रलाई आमा सम्झनेहरूले यो देशलाई आफ्नो आमामाथि बलात्कृत हुँदा कदाचित एउटा जिउँदो छोरा वा छोरीले त्यो दृश्य हेरेर सक्दैन, बरु घाँटीमा सेरिन तयार हुन्छ। यही हो नेपालीको पहिचान हो।
हामी माओवादी स्वयं जनार्दनको चुनाव आउँदाखेरि योभन्दा दुई चुनाव अगाडि जनार्दन शर्मा जिन्दाबाद भन्ने हामी हो।
पक्का हो?
पक्का नै हो।
बाध्य भएर हामी मजदुरहरू पनि अहिले राजा फर्काउन लागिरहेका छौँ के राजा नै चाहिन्छ क्या हामीलाई।
नेताहरूले छोड्ने भए छोड्छन्, नत्र यिनीहरूको किडनी मुटु कसले चाहिँ निकाल्न पनि हामी त्यसमा पनि तयार छौँ साथीहरू।
घोषित
गोली लागे पनि हामी
सबै कल कारखाना पनि बेचिसक्यो क्या, कल कारखाना खोइ।
यो दलाली भनेपछि झन् चोर। म भन्छु, तर कम्युनिस्टले एकता गरेर तपाईँको चुरनीबाट चाहिँ निबारेर हामी कहाँ कर बढाएर यिनीहरू प्लेन चढेर हेलिकप्टर निजी चढ्ने, हाम्रो ट्याक्सी पख बाबु हो मात्रै नभन न, तिमी यसरी बोल, मलाई रिस उठिरहेको छ। यिनीहरूले हामीले जनताले कोदाली खनेको छ नि ट्याक्स, घर बनाएको ट्याक्स, घरको बाल तिर्नु पर्दैन, ढलान नभएर कति घरको बाल तिर्नु पर्दैन। र बाटोको जग्गा पनि हाम्रो भूमिमा पैसा तिर लालपुर्जा हामीले यही सरकारलाई दिएको छौँ। आज दुई तिनजना अन्तर्राष्ट्रियमा घुम्न जाँदाखेरि किन 40-50 जना जान्छन्? हाम्रो करबाट खाएर लुटेर लगेका भने मोज गर्न, मोज गर्न दिएको जनताले देश बनाउनु भनेर जनताले रोजेको छौँ हामी कोदाली खन्ने मान्छेले।
आज यहाँ हामी शान्तिपूर्वक हामी के अरे एउटा आन्दोलन गर्नु भनेर आएको मान्छेलाई एमाले कब्जा गर भनेर त्यसले सुहाउँछ त? काङ्ग्रेसले दिनका दिन त्यो एयरपोर्टबाट बर्मन लुट गरे, त्यो हवाई अड्डाबाट बर्मन लुट गरे देख्नु भएन? त्यो 14 खर्ब त्यो लुटेर खानुभन्दा त्यो सिन्धुलीको बाटो मात्र बनाइदियो भने आज जनतालाई कति स्वस्थ हुन्थ्यो होला नि। के काम गरे देशको लागि? न गुमेको जमिन ल्याए कि, न गुमेको भूभाग ल्याए कि?
ल्याए त, नक्सामा ल्याए,
ल्याएन नि, अहिले बोल्नै सक्दैन त्यो।
नक्सा
त्यो त हेर्नु, म पनि घरमा बनाउन सक्छु, यो मेरो पुरै नेपाल थियो है भनेर बनाउन सक्छु नि, तर त्यो चाहिँ फेस टु फेस कुरा हेर्न सक्नु हिम्मत हुनु पर्यो।
राष्ट्रवादमा हिम्मत छैन त अहिलेको दलहरूमा, गणतन्त्रवादीमा दम छैन।
यिनीहरूसँग कुनैमा नि छैन, यो म भन्छु हजुरलाई, यो देश नेपाल यसो श्री 5को सरकार हुन्जेली यो देशको राजधानी काठमाडौँ थियो, अहिले बौद्धलाई चाहिँ यो देशको राजधानी दिल्ली हो।
म रमेश प्रसाद चौलागाई।
हामी जेठको 15मा छौँ होइन, अब धान रोप्ने बेला हुन आँट्यो, खेतीपाती किसानको व्यस्तताको समय, बर्सातको समय, तपाईँहरू चाहिँ फेरि अब अर्को यो बेमौसमी बाजा हो कि समय सान्दर्भिक माग हो?
यो एकदमै समय सान्दर्भिक माग हो।
हजुर।
लगन पनि वैशाखमा हुन्छ, जेठमा हुन्छ, असारमा हुन्छ।
हजुर, हजुर।
त्यस्तै यो देशमा गणतन्त्रको नाममा हिराभित्र जुन किराहरू लागे, हामी राष्ट्रवादी, राजतन्त्र प्रेमी, राष्ट्रवादी, धर्म र संस्कृति पहिचानवादीहरू अब हिराभित्र किरा लागेको छ, ब्याक्टेरिया प्रवेश गरिसकेको छ, यसलाई बेलैमा हामीले निर्मूल पारेनौँ भने हाम्रो हिरा नै सिद्धिन्छ भनेर आम जनताहरू कसैको मासु भात कसैको भाडामा यी देखेका कसैका
टार्गेट गरेको हिरा भनेको के हो?
हिरा भनेको राष्ट्रवादीहरू, यो मुलुकभित्रका मान्छेहरू हामी हिरा।
देश हो।
त्यसलाई चमक दिने मान्छेहरू हौँ। मुलुक चाहिँ हाम्रो हिरा हो, यसलाई गणतन्त्रको नाउँमा यस हजुर
अब त्यो हिरामा किरा लाग्दैछ होइन, अब गनाउला सकिएला सड्ला कुन चाहिँ अर्कोले हिरा लैजाला, यसलाई जोगाउने कसले?
हजुर हजुर हजुर
राज संस्था बाहेक विकल्प छैन त्यसो।
राज संस्था लोकतान्त्रिक यो देशलाई माया गर्ने
लामिछाने भक्तपुर
भक्तपुरबाट सर, किन सङ्गठित हुँदै हुनुहुन्छ तपाईँहरू यहाँ?
अब हुनु पर्यो नि त। हेर्नु त, यो दुनियाँलाई चाहिँ गुरु मान्ने, हाम्रो राजालाई चाहिँ ठुक्नु पाउँछ यसले। हाम्रो राजाले जोडेको यति यहाँ छ हेर्ने हो भनेदेखि, तर यसका माछ लेन्समा जोडे होइन, हाम्रो राजाले जोडेको सम्पत्ति यो। र यो गणतन्त्र भनेको यो गणतन्त्र होइन नि, गणतन्त्र यहाँ सुन्नुहोस्, एक फेरि राजाले त्यहाँ बसेर यिनीहरूलाई के भन्नु थाहा छ, 2048 सालदेखिको तिमीहरूलाई म मार्यो काट्यो लुट्यो म मिना गरिदिन्छु, तिमीहरू यहाँ आऊ भने अहिले घोडो टेक्न जान्छ यिनीहरू। राजाको ठाउँ घोडो टेक्न जान्छ अहिले पनि।
अब यस्तो छ सर, वास्तवमा तपाईँले भने जस्तो हामीले पनि देख्छौँ क्या, 2064 सालमा जुन यिनीहरूको हुइम थियो पहिलो संविधान सभा निर्वाचनमा होइन, त्यति बेला 4 जना मात्रै, कमल थापासहित 4 जना मात्रै समानुपातिकबाट गएर संसदमा कराउनुहुन्थ्यो। त्यो स्तरसम्म राज संस्थाप्रतिको आकर्षण चाहिँ घटिसकेको थियो। अब अहिले बढ्दैछ, 70मा बढ्नुभयो होइन, अहिले पछिल्लो निर्वाचनमा झन् बढ्नुभयो, बढेको बढै छ, सडकमा राज संस्थावादीहरूको समर्थन बढिरहेको छ। अब त 84बाट कायापलट गर्दै हुँदैन।
यी 84 किन राख्ने भने यिनले अत्याचारै गरे।
दिदी बहिनी दाजुभाइ
एयरपोर्ट बनाउने पैसा खाँदा रहेछन्।
सरको शुभ नाम सहित जाउँ, के भन्न चाहनुहुन्छ सर यो अवस्थामा?
मेरो रामकुमार कटुवाल। यो अवस्थामा सबै जनता उत्रेर यो गणतन्त्रलाई फाल्नुपर्छ भन्छौँ हामी। एउटा एयरपोर्ट बनाउँदा 14 अर्ब रुपियाँ भ्रष्टाचार हुँदो रहेछ। त्यो 14 अर्ब रुपियाँ 7वटा प्रदेशमा 7वटा हस्पिटल बनाइदिए के हुन्थ्यो?
जनताले शङ्का गर्ने ठाउँ धेरै छ, काण्डहरू धेरै छन्, तर निष्पक्ष रूपमा छानबिन गर्न सकेनन् यिनीहरूले।
हजुर,
त्यसो भए
कहाँ सके त? अब अहिले गृहमन्त्रीले दिनको 50 लाख भनेपछि कति हुन्छ एक वर्षको? म त त्यो देखेँ भने ढलेर मर्छु।
तर होइन भन्दैछन्।
अब भन्छन् त, जे पनि भन्छन् यिनीहरूले त। यिनीहरूले भन्न के बाँकी राखेका छन्? तपाईँले पनि देखाएको छ, मैले पनि देखाएको छ। तपाईँहरू प्रश्न भन्नु न, तपाईँहरूले पनि यो कुरा नलुकाउनुहोस्।
अब यो जनता हो, त्यो दिन आइसक्यो।
पत्रकारहरूले पनि यो कुरालाई अलिकति बुझ्नुपर्छ।
त्यो दिन आइसक्यो। अब हेर्नु स्वतः स्फूर्त यी जनता कसैको लालाई फलाई भनेर होइन, मैले बुझेको छु पूर्वदेखिबाट पश्चिमसम्म आज दसौँ हजार गाडी यो राष्ट्रवादी आन्दोलनमा यदि हामीसित बजेट हुन्थ्यो भने, खाना लाउन हामीले 10 दिन अगाडिबाट प्रोभाइड गर्न सक्थ्यौँ भने यो काठमाडौँ आज झपक्क हुन्थ्यो। यहाँ कसैले पनि अरू दुष्प्रयास नगरे हुन्थ्यो। तर सबैभन्दा ठुलो आर्थिक रहेछ। कसैका पनि सुकिला मुकिला हँसिला पदमा बसेका मान्छे छैनन्। हेर्नुहोस्, बुढा पाखा चाउरेका अँध्यारा सबैलाई असिलो र दुःख पीडाबाट पिल्छिएका मान्छेहरू आज स्वतः स्फूर्त निक्लिएका छन्।
सबैलाई थिचोमिचो गरेर राखेको, थिचाएर राखेको, थिचाएर राखेको त्यसले, ल थिचाएर राखेको तेरो। अब
आजको मात्रै घटना होइन, यो व्यवस्था, यो भ्रष्टाचारी तन्त्र, यो हिराको ब्याक्टेरिया नमरेसम्म हामी पानी मात्रै भएर खाए पनि थोरै सङ्ख्या हौँला, अहिले हामी परिवर्तनको निमित्त सङ्घर्ष गरिरहन्छौँ।
भनेको यो मासले गणतन्त्रको मुटु हल्लिन्छ?
हल्लिसकेको छ, हल्लिसकेको छ, हल्लिसकेको छ, हल्लिसकेको छ।
फाल्छ फाल्छ
सत्य र न्यायको, सत्य र न्यायको जित हुन्छ।
छैन।
सत्य र न्यायको 10 कौरवहरू 100 भाइ थिए, पाण्डुहरू 5 भाइ थिए, तर पाण्डुका सारथी श्रीकृष्ण भगवान थिए।
पालमा राजा
लडाइँ लड्दै गयो, बढ्दै गयो। त्यो लडाइँको मियो को थियो? श्रीकृष्ण थिए।
मेरो गङ्गामाया लामा गङ्गामा,
राजाको विकल्प छैन देशमा त्यसो भए।
म त राजापाती हो उहिलेदेखि, मेरो बाजे पालदेखिको।
होइन, गणतन्त्रले पनि त राम्रै डेलिभरी दिइरहेको होला नि।
हामीलाई त खोइ हेरेन, कसैलाई हेरेको छैन। हाम्रो त यस्तो बिजोग छ, रोजगार छैन, विरोधमा राख्यो।
के भन्नुहुन्छ, के भन्नुहुन्छ जनतालाई, के भन्नुहुन्छ?
हाम्रो राजालाई अहिले हामीसँग पाखामा त्यसले फाल्नु पाउँदैन। हेर्नुहोस्,
यो अवस्था सिर्जना भइरहेको छ, अब खास देशमा कहिलेसम्म परिवर्तन होला त तपाईँहरूको आङ्कलनमा?
अब तुरुन्तै हुन्छ देशमा, तुरुन्तै हुन्छ, धेरै टाइम समय लाग्दैन, अब धेरै समय लाग्दैन।
त्यसको लागि पूर्व राजा ज्ञानेन्द्र शाह आफै पनि सक्रिय हुनुपर्ने होला नि त।
त्यो अब हामी त्यो राजाको बारेमा अहिले हामी जान्दैनौँ, अहिले राजाको बारेमा हामी बोल्दैनौँ, हामीले त्यो पूर्व राजाको बारेमा अहिले हामी केही बोल्दैनौँ।
हजुर।
हामी राजालाई आऊ मात्रै भन्दैछौँ, आऊ र देश जगाऊ भन्दैछौँ, त्यति मात्रै।
जनताको माग के? सुशासन,
सुशासन, सुशासन, भ्रष्टाचार मुक्त, अनि राजा, यो देशको अभिभावक राजा चाहियो, राजा चाहियो।
अभिभावकको रूपमा राजा आउनु पर्यो,
या राजा भयो अहिले यिनीहरू कहाँ पुग्थे? जेल पुग्थे नि, छानबिन हुन्थ्यो नि, कहाँ भयो त?
नेतृत्व भएन त्यसो भए, मियो भएन।
भएन, मियो भएन।
रामसुन्दर श्रेष्ठ, म यही भक्तपुरबाट।
ए हजुर, कहाँदेखि हजुर?
हजुर।
हाम्रो घरमा बुवा आमा नभुनु, देशमा राजा नहुनु, त्यही बराबर जस्तो देखियो। त्यही कारणले मैले सबै विवरण यहाँ लेखेर ल्याएको छु मैले।
ए हजुर हजुर, कहाँदेखि हजुर?
मेरो नाम सुनिल बुढा, घर रुकुम पश्चिमबाट।
के का लागि तपाईँहरू सडकमा?
के का लागि भन्दा पनि राजा चाहिँ यो देशमा चाहियो, त्यो ल्याउनको लागि। लोकतन्त्र गणतन्त्र भन्ने मात्रै भयो। लोकतन्त्रको अर्थ के भएको छ यहाँ देश?
तपाईँ रुकुमबाट?
हजुर, रुकुम पश्चिम।
रुकुममा त धेरै माओवादी आन्दोलनमा होइन, परिवर्तनमा धेरैले ज्यान गुमाए।
ज्यान गुमाए मेरो बाउ पनि जानुभएको त्यहाँ होइन, मेरै बाउले लड्नु भएको थियो कुनै दिन। त्यतिखेर सँगै लडेको माओवादीले जो लडेको थिएन उनीहरू चाहिँ हामी नै माओवादी थियौँ पहिले। उनीहरूले अहिले जाति विभेद देखाइदिएर अहिले जस्तो चौरचारतिर पनि भएको छ, त्यस्तै घटना नि हाम्रो गाउँतिर पनि भएको छ।
रुकुमको युवा तपाईँ?
म रुकुमकै युवा हुँ।
रुकुम त
त्यस्तो गर्दाखेरि त्यति हुँदा हुँदै पनि मेरो बाउलाई कङ्ग्रेस बनाइयो, के बनाइयो, पछाडि मेरो बाउ स्वतन्त्र नै थियो है। राजा किन चाहियो यो प्रश्न त भनिरहेको छु अहिले हामीले यसको उत्तर दिन लाग्यो। यही त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हेरौँ, यसलाई के कारणले चाहिँ नि राजाले बनाएका थिए? अहिले मेरै घरको अहिले दिदी जानुभएको छ, दाइ जानुभएको छ, म जाँदैछु, मेरो भाइलाई पनि जाने बनाउँदैछु म।
विदेश जान बाध्य छन्।
विदेश जान बाध्य छैन, घरमा एउटा बाख्रा पालेर पनि हुँदैन।
यो आक्रोशमा जनताहरू घरभित्र बस्न सक्दैनन्, चुप लागेर।
सक्दैनन्, सक्दैनन्।
सरको शुभ नाम के हो?
मेरो नाम देवेन्द्र थापा, म पुगेँ 61 वर्ष,
61 भयो नि, 70 80 भयो नि, तपाईँहरू तयार हुनुहुन्छ सडकमा आउन?
एकदम तयार।
के परिवर्तन खोज्दैछन् नेपाली जनताले अहिले भन्नु त?
नेपाली जनताले चाहिँ यहाँ देख्दाखेरि अब यत्रो कति वर्ष भइसक्यो यहाँ चलाएको यिनीहरूले। गणतन्त्र भन्छन्, वनतन्त्र भन्छन्, के तन्त्र भन्छन्। हामी मजदुरहरू यतिकै गणतन्त्र वनतन्त्र भन्दा भन्दै भुलिसक्यौँ। चिया खानेलाई चिया दिने, कफी खानेलाई कफी दिने, मान्छेलाई भुल्याइदिने मात्रै काम भयो के। कुनै विकासै छैन, कहीँ पनि विकास छैन।
सुशासन भयो।
अहिले म अब आफू मजदुरी काम गर्छु, एउटा ड्राइभर हुँ, एउटा म यो टिकटकको भाइरल पनि हुँ है, सायद है म टिकटकको भाइरल पनि हुँ।
हजुर, अहिले त व्यवसायी भाइरल पनि हो तपाईँ।
एकदम राम्रो हेर्नुहोस्। तर यो हुन्छ ऊ हुन्छ भनेर लोभ मात्र देखाए, तर केही पनि भएन क्या, केही गर्न सकेन क्या यिनीहरूले।
जनताहरू स्वस्फूर्त रूपमा यसरी घाँटीमा पूर्व राजाहरूको फोटो लिएर आउनु भएको छ।
राजा राजा चाहियो, राजा चाहियो। बिर्तामोड 5बाट आएको म, झापाको।
हजुर, शुभ नाम के हो तपाईँको?
अब सुमित्रा गजमेर हो। राजा आऊ, देश बचाऊ, भ्रष्टाचारमा नडुबाऊ, नेपाल आमालाई नरुवाऊ। देश डुबाइसक्यो, भ्रष्टाचारी गइसक्यो, रुएर आरती बन्दाले सबै दोकानहरू भाग्न थाले।
उहाँ देशकै प्रधानमन्त्री हो झापाकैबाट।
कुर्माङ घिसिङले दिइरहेको थियो लाइन, अहिले जाडोले हामी गर्मीले ऊ पनि आफू आफू गर्दै होला।
लाइन काटिन्छ, तराईको गर्मी उस्तै छ।
इन्डियालाई बेचेको छ, नेपाल आमालाई बेचेर खाइसक्यो।
हाम्रा 22-25वटा कल कारखाना खोइ, जुट मिल खोइ, खोइ सबै हाम्रो एउटा जुट मिल छैन, केही छैन।
हाम्रो राजा, हाम्रो देश प्यारो भन्दा प्यारो छ। पृथ्वीनारायण शाहले आर्जेको देश,
खोइ कहाँ गयो मजदुरहरू बस्ने ठाउँ खोइ?
पालै पालो पालै पालो।
बम
पृथ्वीनारायण शाहले आर्जेको ठाउँ यो। पृथ्वीनारायण राजमार्ग,
सर भन्नुहोस्।
अब
महेन्द्र राजा।
अब पालै पालो पालै पालो।
एकछिन भन, अब के हो भने अब अस्ति हिरेन्द्र एकचोटि आउँदाखेरि त्यत्रो चाहिने मतलब अब चर्काचर्की भयो देशमा, सबैको मान्छे के के भयो सबै उनीहरूले थाहा हुनु, मैले थाहा छैन।
हजुर।
मैले यो देशमा राज संस्था ल्याउनु पर्छ भने भावी जाने मतलब राजा भनेको चाहिने मैले, त्यस कारणले मैले राज संस्था ल्याएर यो राजाको पालोमा सके ल्याइयो, यदि सकेन भने उसको नातिको पालोमा पनि भयो भने राज संस्था फर्काउनु सक्छु भने म हिँडेको मान्छे
यहाँ आउनु बाबु, यहाँ आऊ बाबु, यहाँ आऊ, यहाँ बोल्ने हो, आऊ।
ए तपाईँले त हृदयेन्द्रलाई पनि श्रीपेच लगाइसक्नुभयो त फोटोमा।
लागिसकेको छु फोटोमा।
त्यो रियलमा हुन्छ त्यसो भए।
रियली हुन्छ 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 एकदमै। तपाईँ दोमन गर्नै नगर्नु, हुन्छ हुन्छ।
नेपालमा नभई हुने हुँदैन। यो हामीले यो अब एक 5 मिनट मलाई
यो धेरै दिन लाग्दैन है, यो धेरै दिन लाग्दैन।
अब यहाँ उहाँको कुरा सुनौँ है।
बोल्न दिनुहोस् है, मलाई 2 मिनटमा शुद्ध बोल्छु है।
हस्, शुभ नाम सर हजुरको?
मेरो बलराम तिमल्सिना, म यहीँ काठमाडौँ राजधानीको मान्छे हुँ।
कहाँदेखि हजुर? ए
संसदमा यदि प्रजातन्त्र हो भने संसदको सदस्यहरूले राष्ट्रपतिलाई र प्रधानमन्त्रीलाई गृहमन्त्रीलाई छलफल गर्न र अधिकार मुनि गएर छलफल गरेर उनीहरूलाई निष्कार गरेर पछि हटाउँछ भने यो दल खारिज हुन्छ, हाम्रो राजा लिएर आउँछौँ। यस्तो दललाई देश बेच्ने रहेछन् संसददेखिबाट। संसदले आफ्नो प्रधानमन्त्रीलाई बोल्न संसद किन चाहियो? जनतालाई राजा चाहिन्छ। हाम्रो पुर्खाको धर्म हामी छोड्नु, राजाले पनि पुर्खाको धर्म छोड्नु भएन। र उनले आफ्नो गद्दासँग बस्यो भने प्रधानमन्त्रीलाई उनले के गरेछ, राम्रो गरेछ छैन भने उनले चेक गरेर बाहिर खटियारिनुपर्छ। राजाले पनि काम गर्नुपर्छ, गद्दासनमा बस्ने होइन। प्रचण्डले के भनेर ल्याएको त हामीलाई झुक्याम, राजा फाले हामीले हो है, फेरि राजा फाले मैले पनि हो, मैले नफाले होइन, हामीले नबुझेर फाल्यौँ।
राजा फाल्ने आन्दोलनमा हुनुहुन्थ्यो त्यसो भए?
म छु र किन भयो भने अब राजाले सबै खाए, यताउति गरेर सबै उसो राखे उसो गरेर भने झुक्याए। म नि वडा अध्यक्ष थिएँ त्यो बेलामा, मेरो के रेकर्ड देखाउनु पाइन्छ? राजाको पालामा मैले वडा अध्यक्ष हुँदाखेरि मैले ज्यान उनीहरूलाई बलि दिन जान्छु। मेरो ज्यान पञ्चायतबाट भएको राजा त मेरो जीवनभरि राज शासन अहिले सबैले मलाई बाटा समाते, तर मलाई राजा चाहिन्छ देशलाई।
केबाट वडाध्यक्ष हुनुभयो? पञ्चायतबाट कि दलबाट? राजा ल्याउने आन्दोलनमा हुनुहुन्छ फेरि?
कि मेरो सब अब एउटा कुरो भन्छु, जब पार्टीका इकाइका सदस्य हुन्छन् नि, यिनीहरूले 4-5 दलका केटाहरू मिल्ने रहेछन् इकाइ, तिनीहरू मिलेपछि गाउँको सर्वसाधारण न्याय पाएको छैन। अदालत भन्दा नि हामीले गाउँमा चाहिँ थिचोमिचो भएर 14 अञ्चल 75 जिल्लासम्म, अनि कसरी यिनले प्रजातन्त्र ल्यायो त? बरु काङ्ग्रेस अलि लाफा दियो भने दैचुरी भए पनि काङ्ग्रेसले अलिकति बोल्न पाइन्छ, फेरि पैसा दिने घर भत्काए पनि दिएका छौँ हामी। त्यति शान्ति जनता हुँदाखेरि आज कर किन बढाइरहन्छ त? भ्रष्टाचार उनीहरूले गर्न लुट्नलाई बढाएको होइन त कर। भनेपछि यो दल किन चाहियो त? राजाले यथावत हामीलाई यसैले बढाएको करमा राम्रोसँग सम्हालेर बसुन्, यहाँबाट बढाउनु पर्दैन, पुग्छ देशलाई। बरु हामीलाई भत्ता पनि नदिए पनि राज्यको लागि जनताको लागि हामी भत्ता पनि लिँदैनौँ। म आज 74 वर्ष भएँ, तर यो दललाई चाहिँ के दलले चाहिँ यिनीहरूले भत्ता खानु भएन, परिवार लिएर घुमाउनु जानु भएन। स्वतन्त्र अधिकार चाहियो पुलिसलाई।
सर, यतापट्टि एउटा ठुलो र्याली आउँदैछ, यो बिचमा तपाईँहरूको एउटा पक्ष र अर्को पक्ष बिचको फेरि यहाँ अलि अशान्त वातावरण सिर्जना हुन सक्छ। कृपया यहाँबाट चाहिँ अलिकति तपाईँहरूले हामीलाई समन्वय के गरिदिनु पर्यो भन्दा अलिकति हजुरहरूलाई अलिकति साइड लाएर त्यो टोली यहाँबाट, किनभने हजुरहरूलाई पनि कार्यक्रम पनि 2 बजेपछिको कार्यक्रम गर्ने समयावधि दिएको हो। त्यसकारण यो दुईटा पक्षहरूको बिचमा कन्फ्रोन्टेसन नहोस् भन्नका निम्ति तपाईँ हामीले नै समन्वय गरेर यसलाई अलिकति व्यवस्थित बनाइदियो सरहरू। हाम्रो एकदम विनम्र अनुरोध छ यहाँहरूलाई है। हजुर, ल यतापट्टि ल साथीहरू, हाम्रो छोरी अलि यतापट्टि गएर सर यतापट्टि गएर अलिकति जमलतिर गइदिनु पर्यो। त्यसपछि उहाँहरूको र्याली यहाँबाट गइसकेपछि फेरि तपाईँहरूको कार्यक्रम गर्ने स्थानै यही हो, तोकिएको स्थान। यहाँहरूलाई हामीले पूर्ण रूपमा सहजीकरण गर्छौँ। कृपया हाम्रो एकदम विनम्र अनुरोध छ यहाँहरूलाई है। हामी तपाईँहरू सबैजना कोही पनि नलडिकन तपाईँहरूको कार्यक्रम पनि शान्तपूर्वक होस्, उहाँहरूको कार्यक्रम पनि शान्तपूर्वक होस् भन्नका निम्ति ल यतापट्टि ल खै।
यति बेला प्रहरीले यहाँको सुरक्षा व्यवस्थालाई समन्वय गरिरहेको छ।
आज तपाईँको यो देशमा जहिलेदेखि गणतन्त्र व्यवस्था आयो तहिलेदेखि तपाईँको जनताको रोजगार, कपास, बाँस केही पनि छैन। त्यसैको लागि तपाईँको गणतन्त्रमा सबै आफ्नो परिवार तन्त्र बनाएको छ। यहाँ गाउँपालिका अध्यक्षले पनि आफ्नो परिवार बालबच्चाहरूलाई स्कुल, स्वास्थ्य चौकी, अन्य सरकारी कार्यालयहरूमा ढुकाएको छ। पढे लेखेको छ तापनि, नपढे लेखेको छ तापनि।
सर
आज अब यो नेताहरू आएर अब के घोषणा गर्छ?
शुभ नाम के तपाईँको?
चन्द्रशेखर लामिछाने।
है बुवा नमस्कार।
नमस्कार।
कहाँदेखि हजुर?
नारायण भक्त सुवाल हो,
हो, कहाँदेखि आउनुभयो?
भक्तपुरदेखि आएको।
अनि के हुन्छ आज यहाँ?
यो गणतन्त्र खारेज होस् भनेर आज आएको।
खारेज हुनुपर्छ?
खारेज हुनुपर्छ।
गणतन्त्रले राम्रो गरेन?
यो भ्रष्टाचारी लोकतन्त्र कामै लागेन, जनताको हितमा काम गर्न सकेन।
हजुर हजुर, गणतन्त्रको हजुर।
मिलिजुली भक्त मिलेपछि भ्रष्टाचार गर्न पाएपछि माओवादी पनि मिल्ने, एमाले पनि मिल्ने, काङ्ग्रेस पनि मिल्ने।
यो देश नेपालको राजधानी दिल्ली, दिल्लीबाट जे हुकुम हुन्छ हजुर यहाँ यही बक्सिन्छ। श्री 5को सरकारको उन्जेल नारायणीमा थियो हाम्रो काठमाडौँ थियो हाम्रो राजधानी, अहिले दिल्लीमा छ।
अनि धेरैले त फेरि भन्छन् दिल्लीले चाह्यो भने मात्रै राजा आउँछन् नेपालमा, नभए आउँदैनन् भन्छन् त।
यो त हामी जनता छैनौँ भने दिल्ली किन चाहियो? हिजो हाम्रो पृथ्वीनारायण शाहले ठोक्दाखेरि दिल्लीले सहयोग गरे होइन नि। दिल्लीलाई त हामीले धेरै सहयोग, अस्ति पनि हाम्रो सेनाहरू गएका छन् कि त्यो पाकिस्तानमा लड्नु भनेर। इन्डियासँग कुनै हुती छैन, इन्डियासँग कहिले पनि हुती छैन लड्नको लागि। हेर्नुहोस् अस्ति आफू भाषभूष बनायो भने होइन पाकिस्तान ठोक्छ भनेर उसो छैन। तर यहाँ किनभने
अब अहिले जो सरकारमा छ, जसको डाडु पनि सत्ताको डाडु पनि उसको हातमा छ, गोली उसैको छ, सुरक्षाकर्मी उनीहरूकै पक्षमा छन् अथवा सत्ता जो हो त्यसैको पक्षमा सुरक्षाकर्मी हुन्छ। अब उनीहरू नै भन्छन् पुरा काठमाडौँ कब्जा गर्ने हो, हाने हुन्छ, परेको हामी बेहोर्छौँ भन्नेहरू पनि देखिए।
अब त्यो डराउने भएर हामी आउने नि थिएन हजुर।
हजुर,
त्यो के अरे त्यो अगाडि त्यो झ्यालमा बसेर भने घरभित्र बसेको भने होइन, त्यो जुन गोकुल बाँसकोटाले भन्यो नि परे मेरो लाग्छ, त्यो गोकुल बाँसकोटा यहाँ आयो भने नि त्यो एउटा पाहाडा बाँदरलाई नि भिराजन यहाँ हामीलाई फुर्ती लाउन आउने हो, हाम्रो देशलाई बर्बाद गर्न आउने त्यो। ल मेरो अगाडि आउनु त्यो मात्रै
भनेको जनतामा त्यो धैर्यताको बात छैन, आक्रोश बढेको छ।
छैन। अब अति गरे, सुन्नु न, देश बन्दगी राखे, राखिराखे नि, सबैलाई थाहा छ। देश बन्दगी राखे, एमसिसी पास गरेर देश बन्दगी राखे, निर्यात केही पनि छैन, आयात मात्रै छ। भएको अलिअलि भएको पैसा विदेशमा गयो, नेपालमा केही पनि छैन।
मान्छे गए, पैसा गयो।
मान्छे गए, मान्छे बेचे, अत्याचारै बेचे। अब यहाँ सम्भव छैन है भनेर यहाँका झन् यसपालि कति 26 हो कि 27 हजार मान्छे अब उहीँ बस्नु भनेर गए, यहाँबाट नातो प्रमाण लिएर बस्न गए। भनेपछि यहाँ के छ त भने केही पनि छैन। 27 खर्ब त ऋण छ, त्यो कहाँबाट तिर्ने, त्यो कसले तिर्ने? तपाईँहरूको भोलि छाला काट्छ यिनीहरूले, छैन नि। अझ लिँदैछ। मैले अस्ति तथ्य हेर्दाखेरि 2 महिनामा 22 अर्ब पैसा लिएछ, किनकि संहिता पालनलाई
हो हो हो,
हाम्रो पनि हाम्रो इच्छा के छ भने कार्यकारी प्रधानमन्त्री, अभिभावकको लागि राजा र 9जना प्रधानमन्त्री, 9जना मन्त्री राखेर
यो गणतन्त्र होइन, यो उहाँहरूको लुटतन्त्र हो, उहाँहरूको लुटतन्त्र हो।
गणतन्त्र सुधार्न सकिँदैन अब।
सकिँदैन। यो त गयो अब सिद्धो। आज हामी यसलाई यसो, आज यिनीहरूले हाम्रो चढायो भनेदेखि यो गणतन्त्रलाई लिएर गएर पचली भैरवको दोभान बनाएर भाग्छौँ हामी।
प्रेस महोदय, तपाईँहरू आफै एउटा नेपालीको हैसियतले बोल्नुहोस् कि यो देश एकतर्फीको मात्र हो कि सारा फुलबारी हो?
हजुर हजुर, सारा जनताको हो, सारा जनताको
हो, त्यसो हो भने तपाईँ नेपाली भनेर सोध्नुहोस् त, एकैछिन यो माटो हातमा उठाएर डलरको खेती गरेर नेपालको स्वाभिमानतालाई विदेशमा बन्दगी राख्ने यिनीहरूको चलखेललाई राष्ट्रवादीको हृदयले, हजुरको हृदयले सहन सक्छ?
हो। हो
समयले खोज्यो आज आएर परिवर्तन किन हुँदैन?
हो हो हो।
असम्भव।
आजबाट यहाँहरूले पक्कै पनि आजको जनमानसले अनिश्चितकालीन आन्दोलन भनिएको छ सर, कहिलेसम्म हुने?
अब यो आन्दोलन अनिश्चितकालीन नै हो। आन्दोलन अब जहिलेसम्म राज संस्थाको पुनर्स्थापना हुँदैन तबसम्म आन्दोलन लगातार भइरहन्छ।
हजुर
यो देश पृथ्वीनारायण शाहले आर्जेको देश हो, ठिक छ। उहाँले आर्जेको देश, यी जुन हाम्रा पार्टीहरू छन् उनीहरूको जुन कुलदेवता छन् कार्ल मार्क्स र लेनिन, तिनीहरूको आइडियोलोजीमा चल्दैन। चल्यो भने उही पृथ्वीनारायण शाहको आइडियोलोजीमा नेपाली जनताको जनमतमा चल्छ।
हामी जो राष्ट्रवादी छौँ हामी पाण्डव हौँ, जो अहिले दरबारमा बसेका छन् यी कौरव हुन्। तपाईँ बुझ्नुभयो? त्यसैले हामी के भन्छौँ भने कौरव हुन् दुराचारी दरबारमा बसे पनि, पाण्डव हुन् सदाचारी वनवासी बने पनि। बुझ्नुभयो? तपाईँ हामी वनवासी बनेका छौँ अहिले, हो नि।
राजा महेन्द्रले के गर्नुभएको थियो नागरिकतामा नेपाली प्रमाणपत्र भनेर राख्नु भएको थियो नि। जस्तो अहिले हाम्रो एउटा कार्ड बनाउँछौँ नि, अहिले के कार्ड, त्यो कार्डमा नेपाली भनेर जनाएकै छैन।
हजुर,
के राष्ट्रिय परिचय पत्र कहाँको परिचय?
राष्ट्रिय परिचय पत्रमा
राष्ट्रिय भनेपछि अन्त कुन देशको त किन चाहियो त्यो हामीलाई? हामी त नागरिक भनेपछि नेपाली नागरिकको प्रमाणपत्र भनेपछि हामी त नेपाली नागरिक हो नि, जहाँ छाती फुलाएर कुरा गर्न पाउँथ्यौँ नि। तर आज पाउने इच्छा छैन। अब सिद्धियो, सिद्धि यिनीहरूले।
के सन्देश छ जनतालाई तपाईँको यहाँबाट?
मेरो के भन्छु नि, सम्पूर्ण 3 करोड जनसङ्ख्या बाहिर बस्ने मेरो दाजुभाइ सबै आउनुहोस्। यहाँको सेना र पुलिसको भर छैन। अब हामी नै लडेर हामी नै लडेर गरेर यो व्यवस्था ल्याउनुपर्छ भन्ने चाहन्छु। यही छ मेरो। राजन लामिछाने, भक्तपुर जिल्ला, सुनाल गाउँ पञ्चायत, वार्ड नम्बर 5।
कनकबहादुर राणा मगर।
कति वर्ष हुनुभयो?
72।
72 वर्षबाट तपाईँ अहिले सडकमा आउनुभएको छ, केमा चित्त बुझेन?
हजुर। केमा चित्त बुझेन भने यो राक्षसले राज्य खतम पार्यो। देवी देवता नमान्ने, राजा नमान्ने, धर्म नमान्ने यी दानव राक्षस हो। कङ्गाल पत्रु बनायौँ। अब महाभारत युद्ध गरेर चाहिँ सरकार ल्याउने।
म पुरुषोत्तम आचार्य, म भक्तपुरबाट।
कहाँदेखि हजुर? किन जनताहरू फेरि राज संस्था खोजिरहेका छन्? 62 63मा परिवर्तन भयो, 20-22 वर्ष नहुँदै फेरि परिवर्तन हुन खोजिरहेको छ। जनताहरूको आकाङ्क्षा त बढ्दो हो, के का लागि बढ्दो हो?
यो जुन आकाङ्क्षा, जुन अपेक्षाले गणतन्त्र ल्याइयो, गणतन्त्रको प्रयोग त्यसको विपरीत दिशामा भयो।
हजुर,
निहित स्वार्थ, गुटबन्दी र परिवारवादमा सीमित रह्यो। यी मान्छे त्यसै कराएका होइनन्। म पनि हिजो गणतन्त्र ल्याउने एउटा संवाहक थिएँ, तर हामीले सोचेको गणतन्त्र र अहिले भइराखेको गणतन्त्रमा आकाश जमिनको फरक छ र देश एउटा नेतृत्वविहीन अवस्थाबाट गुज्रिराखेको छ। कसैले कसैको नेतृत्व मान्ने अवस्था छैन र एउटा सबैको साझा नेतृत्व, एउटा संस्था चाहियो, राज संस्था चाहियो भन्ने एक थरी मान्छेहरूको उकुस मुकुस बाहिर पोखिएको हो। यो
त्यो परिस्थिति हो र देशलाई चाहिएको हो त्यसो भए?
एकदम आवश्यक हो, यो परिस्थिति होइन, आवश्यक हो। अहिले सुन्दै हुनुहुन्थ्यो यहाँ भर्खरै साथीहरूले भन्नुभयो आज राष्ट्रिय पर्व हो, गणतन्त्र दिवस हो, हामी राष्ट्रवादी हौँ, हामी नेपाली हौँ, हामीलाई राष्ट्रिय झन्डा बोक्न निषेध गरियो। हामीले राष्ट्रिय झन्डा बोकेर आउन पाएनौँ, आउँछौ भने त्यहाँ आऊ, हाम्रो क्याम्पमा आऊ, बाहिर लिएर नहिँड भन्ने खालको कुरो आयो। त्यो कुरो अत्यन्त आपत्तिजनक छ, निन्दनीय छ।
यो अवस्थामा हुन्छ के त अब? आजबाट जनविद्रोहका कुरा, जनआन्दोलनका कुरा पनि हामी सुन्छौँ।
अस्ति चैत 15मा त्यत्रो घाउ भयो होइन, त्यत्रो दुईजनाको ज्यान गयो, आगलागी भयो।
अब हेर्दै जाउँ, हेर्नुहोस्, आन्दोलन भनेको यस्तै हुन्छ भन्न सकिँदैन, भन्दा पनि अब शान्तिपूर्ण प्रदर्शन हो, शक्ति प्रदर्शन हो। आन्दोलनले अराजकतातिर मोड नलियोस् हाम्रो कामना छ। यहाँ घुसपैठ भएन, हुलुजत भएन भने आन्दोलन शान्तिपूर्ण ढङ्गले अगाडि बढ्छ। नेतृत्वगणहरू आउँदै हुनुहुन्छ, सुनिन्छ। 2 बजेसम्म चाहिँ उता खुला मञ्चमा जुन कार्यक्रम हुँदैछ त्यो कार्यक्रम सकेपछि मात्रै रत्नपार्कको कार्यक्रमलाई स्वीकृति दिएको राति निर्णय भयो भन्ने कुरा सुन्नमा आएको छ। हामी त 12 बजे हो भनेर बेलैमा आइपुगेका थियौँ, तर पर सर्यो कार्यक्रम। अब पर्खन्छौँ, 1 घन्टा 2 घन्टा संयम भएर बस्छौँ, कार्यक्रम सफल बनाएर जान्छौँ। यसले एउटा सन्देश दिन्छ देशलाई।
तपाईँ जस्तो एउटा विद्युत वर्गले भनिदिनुहोस्, जस्तो एउटा राज संस्था, एउटा मानौ तपाईँ राजा हुनुभयो, तपाईँको सन्तान दर सन्तान जस्तो जन्मे पनि जे जन्मे पनि उही राजा हुने, उसैलाई तुम शरण गर्नुपर्ने खालको एकतन्त्रीय व्यवस्था भयो भन्छन् नि त।
यो तोम शरणम होइन, त्यो एउटा संस्था हो, संस्थाको एउटा आदर्श हो, त्यसलाई हामीले निरन्तरता दिनुपर्छ, मान्नुपर्छ। यहाँ आज कतिवटा राजा छन्, राजाभन्दा कम छ र? जनताका छोरा थिए, जनताको माझमा थिए, जनताका मान्छे थिए भने खुल्ला रूपले एक्लै हिँडेर आउन सक्नु पर्थ्यो नि। राजाको भन्दा कम खर्च छैन उहाँहरूको पछाडि, कम सुरक्षा छैन उहाँहरूको पछाडि। त्यो के कारणले हो? आफ्नै कारणले, उहाँहरूको कारणले।
हस्, thank you sir, हस्, thank you.
धन्यवाद।